अब उहाँ मङ्सिरको 7 गतेसम्म मसित फोन कन्ट्याक्ट भयो श्रीमानको, अनि कृष्णबहादुर विक।
कसको? ए अँ, के नाम श्रीमानको? अँ,
अनि उहाँले के भन्नुभयो भने मङ्सिरको 6 गते दिन साँझ मलाई फोन गरेर ल ल म शुक्रबार फोन गर्छु है, नआत्तिनु, मेरो मोबाइलमा उसो पैसा पनि छैन, एमबी पनि छैन, म शुक्रबार फोन गर्छु, नआत्तिनु भन्नुभयो। त्यहाँबाट हुन्छ भने मैले 8 गते फोन गरेन। अनि 9 गतेको दिन बिहान किन फोन हान्नु भएन त भनिकन मैले फोन हानेँ। अनि उहाँबाट साथीले फोन गर्नु, उहाँबाट अब सामान पठाइदिनु भएको रहेछ साथीहरूले, सामान लगिदिनुहोस् भनेर। अनि त्यहाँबाट पछि किन यहाँ काठमाडौँ भेटौँ भनेको उहाँले फोनै गर्नु भएन, फोन कन्ट्याक्ट भएन। अनि पछि उहाँ उहीँ जानुभएछ उहाँहरू। अनि पछि एक्कासी उहाँ मेरो देवरले फोन गर्नुभयो, भाउजू दाइ आउनुभयो र यहाँ सामान जो सामान पाउने मान्छे यहाँ आउनुभएको छ। अनि भने नाइ मलाई त शुक्रबार फोन गर्ने भन्नुभएको थियो, अनि खै मलाई थाहा छैन, अनि आउनुभयो र भने मैले। मैले त कहिले आउनु नि, अब 2-2 वर्ष भइसक्यो, कहिले आउनु भन्दा म त दसैँ तिहार मान्छु, ऋण छ, अनि ऋण तिरेर आउँछु भन्नुभयो मसँग त, आउँछु भन्नु भएन मसँग।
तपाईँसँग तपाईँको श्रीमान त सम्पर्कमा हुनुहुन्न नि?
नाइ छ हुनुहुन्न, भयो भए म यहाँ किन आउँदैन र सर, म आउने थिएन यहाँ भइदिएर।
सही हो।
उहाँले मलाई धेरै ऋण लगाएर जानुभएको छ। उहीँबाट पनि कति 3 लाख 4 लाख रुपियाँ ऋण कार। अनि पहिला अटो किन्नुभयो क्या उहाँले। हजुर
तपाईँको सम्पर्कमा श्रीमान भएर अनि त्यो सुन अनि मोबाइलवालाहरूलाई छल्नको लागि चाहिँ तपाईँ मसँग आउनु भएको होइन नि?
हजुर, नाइ नाइ सर, त्यस्तो होइन सर, त्यस्तो होइन, त्यस्तो मलाई फोन कन्ट्याक्टै छैन, त्यस्तो होइन। नभए फोन गर्न पनि सक्नुहुन्छ त्यहाँहरूलाई, विदेशमा हुनुहुन्छ त्यहाँको साथीहरू। अनि त्यहाँले कति दिन झुट बोल्नुहुन्छ बोल्नुहोस्, तपाईँ श्रीमानले पक्कै फोन गर्नुभएको छ तपाईँलाई, उल्टो मलाई धम्काउनुहुन्छ। त्यही भएर मलाई कहिले भन्दा त्यहाँ नेपाल आएर मलाई केही पो गर्नुहुने कि। पहिला त हुनुहुँदैन सर, एक फेराभरि फोटोभरि आयो, दुईवटा, एउटा महिलाको फोटो र त्यहाँको फोटो मेरो इमोमा आयो।
के आयो? केमा आएको? इमोमा?
आयो यो कसको फोटो हो भनिकन मैले भन्दाखेरि भन्नुभयो उहाँले। अनि अब उहाँले उ गर्नुभयो, अब सबै उ गर्नु पऱ्यो नि त उहाँले, अब छोराहरूको भविष्य सुधारिदिनु पऱ्यो, छोरीलाई पढाउनु पऱ्यो, अनि अब ऋणदान तिर्न पऱ्यो सर। मैले ऋणदान तिर्न सक्दिनँ, मेरो जग्गा धेरै छैन, जम्मा 2 कट्ठा छ। श्रीमानलाई के भन्न चाहन्छु, अब आउनुहोस् घर, जसो अब बिहे गरिकन जानुभएको छ कि अथवा एक्लै जानुभएको छ कि, जसरी आउनुहोस्, अर्काको सामान बुझाइदिनुहोस् यदि लग्नु भएको छ भने।
नमस्कार,
नमस्कार,
शुभ नाम हजुरको?
मेरो पार्वती कुमारी विक,
ए, अनि घर चाहिँ?
घर यो तुलसीपुर नगरपालिका वडा नम्बर 7 तमाखे।
अनि तपाईँ आज नाइटमा आउनुभयो?
हजुर
सुत्नु भएको छैन कि आँखा त्यस्तै देखिरहेको छ?
हजुर, एक दिनै सुत्या छैन, निद्रा लागेन अनि सुतेन।
सुत्नु भएको छैन। कति बजी झारिदियो गाडीले? 3 बजे?
3:30 बजे।
3 बजे झाऱ्यो।
हजुर 3:30 बजे।
त्यसपछि कहाँ बस्नुभयो?
त्यो उहाँ बस्यौँ हजुर, रोडमा भन्नाले पनि होटल खोलेर चाहिँ उता, अनि त्यहीँ बस्यौँ, अनि चिया खायौँ एकछिनसम्म, त्यहीँ बसिराख्यौँ।
रोडमै? अँ,
अनि 5 बजे पछि यहाँ अटोले यहाँ ल्याइदियो, त्यो हस्पिटलमा ल्याइदियो, क्यान्सर हस्पिटलबाट। त्यहीँ एकजना चिनेको बहिनी हुनुहुन्थ्यो, अनि त्यहीँ बस्यौँ। त्यहाँदेखि अहिले नाइ छैन खाए छैन।
होइन, खाना खानुभयो? खानुभएको छैन, सकेपछि खानु होला।
हजुर
अनि यति धेरै कष्ट गरेर दुःख गरेर आउनुको कारण चाहिँ पक्कै पनि तपाईँसँग केही न केही पीडा छ, केही न केही समस्या छ है।
हजुर हजुर हजुर।
ल अब मलाई बताउनुहोस् दिदी।
अब उहाँ मङ्सिरको 7 गतेसम्म मसित फोन कन्ट्याक्ट भयो श्रीमानको, अनि कृष्णबहादुर विक।
कसको? ए अँ, के नाम श्रीमानको? अँ,
अनि उहाँले के भन्नुभयो भने मङ्सिरको 6 गते दिन साँझ मलाई फोन गरेर अनि मैले 83,000 पैसा पठाइदिएछु, गएर भोलि बिहान गएर निकाल, पैसा यति पैसा निक्लेपछि मलाई एक मिसकल हानेस्, नत्र मलाई 2 मिसकल हानेस् भन्नुभयो 6 गते साँझ।
मङ्सिरको कति गतेसम्म? 6 गतेसम्म उहाँ सम्पर्कमा हुनुहुन्छ।
हजुर भन्नुभयो। अनि पछि हुन्छ भने अनि बिहान 7 गते दिन, मङ्सिरको 7 गते दिन म बिहान गएँ, पैसा निकालेँ। अनि मलाई बजारै फोन गर्नुभयो, फोन गरेर पैसा निकालिस् भन्नुभयो। हजुर मैले पैसा निकालेँ, म अहिले बजारमा केही सुन्दिनँ, म घर गएर मिसकल हान्छु है भने। अनि पछि 2 बजे थियो, 2 बजी घर आएपछि मैले मिसकल हानेँ, फोन फर्काउनु भयो, उहीँको नम्बरबाट फर्काउनु भयो। अनि पछि घर आइस् भन्नुभयो, हजुर म घर आएँ भने। त्यहाँबाट ल ल म शुक्रबार फोन गर्छु है, नआत्तिनु, मेरो मोबाइलमा उसो पैसा पनि छैन, एमबी पनि छैन, म शुक्रबार फोन गर्छु, नआत्तिनु भन्नुभयो। त्यहाँबाट हुन्छ भने मैले 8 गते फोन गरेन। अनि 9 गतेको दिन बिहान किन फोन हान्नु भएन त भनिकन मैले फोन हानेँ। हान्दाखेरि त्यही नम्बर, दुईवटा नम्बर थियो उहाँको, अनि लागेन फोन।
किन लागेन अनि फोन, किन यो विदेशको नम्बरमा पैसा नभएर यस्तो हुन्छ कि भनेर अब मलाई थाहा भएन भनेर अनि एकजना बहिनीलाई सोधेँ। अनि खै दिदी थाहा भएन के दाइ नेपाल आउनुभयो र भने त्यहाँ बहिनीले भन्नुभयो। त्यहाँबाट खै यस्तो त कहिल्यै भन्ने थिएन, अनि यो फोन लाग्दैन अनि भन्यो। अनि पछि 9 गतेको दिन 8 गतेको दिन त्यस्तो भयो। अनि पछि थाहा भएन। अनि त्यत्तिकै निस्क्यो, भोलि शुक्रबार फोन गर्नु भन्नुभएको छ कि र शुक्रबार गर्नु होला भने म ढुक्क भइगएँ, केही भएन। अनि 9 गतेको दिन मलाई दिउँसो लगभग 11-12 बजीतिर अनि उहाँबाट साथीले फोन गर्नु, उहाँबाट अब सामान पठाइदिनु भएको रहेछ साथीहरूले, सामान लगिदिनुहोस् भनेर। अनि त्यहाँबाट पछि किन यहाँ काठमाडौँ भेटौँ भनेको उहाँले फोनै गर्नु भएन, फोन कन्ट्याक्ट भएन। अनि पछि उहाँ उहीँ जानुभएछ, उहाँहरू उहीँ तुलसीपुर जानुभएछ। अनि पछि उहाँ अब मेरो आफ्नो मान्छेलाई देवरहरूलाई सोधेर यस्तो मान्छे अब फोटो अनि तिनीहरू लगेर जानुभएछ, यस्तो मान्छे यति दिन उहाँको 23 तारिकको फ्लाइट भयो अरे, उहाँको 23 तारिक 12 बजे फ्लाइट भयो अरे। यति फ्लाइट भएको मान्छे फोन कन्ट्याक्ट भएन, हाम्रो सामान ल्याइदिएछ, आउनु किन फोन कन्ट्याक्ट भएन भनेर उहाँ।
भनेको तपाईँलाई थाहा थिएन त्यो कुरा, आउँछु भन्ने थाहा थिएन।
हजुर मलाई थाहा, म आउँछु भनेर थाहा थिएन मलाई। हजुर
तपाईँको श्रीमानसँग जसले सामान पठाएको थियो उहाँहरूको आफन्तहरू खोज्दै आए।
हजुर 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 हजुर।
अनि
अनि पछि एक्कासी उहाँ मेरो देवरले फोन गर्नुभयो, भाउजू दाइ आउनुभयो र यहाँ सामान जो सामान पाउने मान्छे यहाँ आउनुभएको छ। अनि भने नाइ मलाई त शुक्रबार फोन गर्ने भन्नुभएको थियो, अनि खै मलाई थाहा छैन, अनि आउनुभयो र भने मैले। त्यहाँबाट यहाँ त उहाँको साथीहरूको बुवा आउनुभएको छ सामान ल्याउने भनेर अनि भन्नुभयो। त्यहाँबाट पछि फोन दिनुहोस् भने अब कुरा भयो। अनि तपाईँको श्रीमानले अनि मेरो छोराले सामान पठाएको थियो, उहाँ फेरि छोरा हुनुहुँदैछ, यहाँ बाउ फेरि सामान ल्याउन आयो। अनि छोरा उ गरिकन आउनु भएको छ अनि भन्नुभयो। अनि त्यहाँपछि नाइ मलाई त शुक्रबार फोन गर्नु भन्नुभयो, आज खै त मलाई थाहा भएन, अनि मलाई त केही पनि भन्नु भएन, आउँछु पनि भन्नु भएन, अनि कहाँ जानुभयो त के गर्नु, म आत्तिएँ। अनि पछि भेट हौँ भनेर बजारमा भेट भयौँ। पछि सामान पठाइदिनु भएको थियो, अब फोन कन्ट्याक्ट भएन, काठमाडौँ ल्याउन आउँछु भनेर त्यो फोन नम्बर उहाँको साथीले फोन नम्बरसहित तिनी दिएर यहाँ यस्तोलाई फोन गर्नु होला, मेरो बुवालाई फोन गर्नु होला, सामान दिनु होला भनेर गरे। अब थाहा पत्तो अत्तो पत्तो केही छैन सर। अनि अब
भनेपछि त्यसपछि तपाईँहरूसँग कुनै सम्पर्क छैन, मेसेज पनि छैन, सम्पर्क पनि।
छैन छैन केही छैन सर।
कृष्ण बहादुर विक भन्नुभयो है श्रीमानको नाम चाहिँ है।
हजुर कृष्णबहादुर हजुर
भनेपछि अरूको माध्यमबाट तपाईँले थाहा पाउनुभयो मेरो श्रीमान नेपाल आउनुभएको रहेछ भन्ने कुरा अरूले भने पछाडि तपाईँले थाहा पाउनुभयो।
हजुर हजुर आउनुभयो भनिकन अरू। हजुर मैले त कहिले आउनु नि, अब 2-2 वर्ष भइसक्यो, कहिले आउनु भन्दा म त दसैँ तिहार मान्छु, ऋण छ अनि ऋण तिरेर आउँछु भन्नुभयो मसँग त, आउँछु भन्नु भएन मसँग।
कति भएको थियो म्याडम उहाँ नआउनु भएको चाहिँ श्रीमान चाहिँ
उहाँ त अब 2 वर्ष भयो, भदौमा 2 वर्ष पुग्ने यता आयो। आउने जाने गरेको त 12-13 वर्ष भयो सर।
भयो?
अनि अहिले भरि कतार गयो, 2 वर्ष पुग्यो, भदौमा 2 वर्ष पुग्ने यता आयो।
तपाईँको अन्तर हृदयले नि के भन्छ, के भयो होला जस्तो लाग्छ तपाईँलाई?
अब उहाँमा त नेपाल जान्छु 2 महिना छुट्टीमा जान्छु भनेर जानुभएको छ साथीहरू। अनि साथी अनि किन आजसम्म फोन गर्नुभएको छैन तपाईँलाई, किन फोन गर्नुहुन्न, हाम्रो सामान कति दिन लुकाउनु हुँदैछ, लुकाउनुहोस्, तपाईँले झुट बोल्नु भएको छ, तपाईँको बुढोले फोन गर्नुभएको छ तपाईँलाई भन्नुहुन्छ उहाँबाट। अब मलाई फोन गर्नुभएको छैन, फोन कन्ट्याक्टै छैन। अनि त्यहाँ मोबाइलहरू के के पठाउनु भएको थियो अरे, सुन हो कि के पठाउनु भएको थियो अरे।
के सामान आएको रहेछ उहाँबाट चाहिँ?
अनि
तपाईँसँग तपाईँको श्रीमान त सम्पर्कमा हुनुहुन्न नि?
नै छ हुनुहुन्न, भयो भए म यहाँ किन आउँदा र सर, म आउने थिएन यहाँ भएर।
सही हो।
उहाँले मलाई धेरै ऋण लगाएर जानुभएको छ। उहीँबाट पनि कति 3 लाख 4 लाख रुपियाँ ऋण कार। अनि पहिला अटो किन्नुभयो क्या उहाँले, अटो किन्नु छाड्नुभयो, त्यो अटो बिग्रिया अटो रहेछ, उयो बनाउँछौँ त्यहाँ फेरि बिग्रिन्छ, बनाएर चलाउँछौँ फेरि बिग्रिन्छ, फेरि यताबाट कार किस्तातिर भन्नुहुन्छ, किस्तामा निकालेर छोड्नु भएको थियो उहाँले, यताबाट कार निकाल भन्नुहुन्छ, उता किस्तातिर भन्नुहुन्छ, मलाई यस्तै यता उता गराउनु भयो क्या ऋणमा। अनि पछि त्यो 20,000 त्यस्तै कबरीमा दिएँ मैले त्यो अटो, 20,000मा मात्रै दिएँ मैले त्यो अटो। अनि पछि त्यही ऋण थियो। अनि पछि उहाँले पनि काट्नु भयो, उहीँ कारले काटे 1,20,000 छ। मलाई उहाँले समूहबाट 3 लाख रुपियाँ ऋण काट्नु पठाउनु भयो। अनि
त्यो ऋणको त फेरिस्ता मलाई सुनाउनु परेन होइन।
हजुर
तपाईँलाई मैले के भन्छु भने तपाईँको श्रीमान जसरी नेपाल आएकै तपाईँलाई थाहा दिनु भएन होइन,
हजुर
मोबाइलहरू सुनहरू उहाँबाट पठाएको हो भने त कतै तपाईँको सम्पर्कमा श्रीमान भएर अनि त्यो सुन अनि मोबाइलवालाहरूलाई छल्नको लागि चाहिँ तपाईँ मसँग आउनु भएको होइन नि?
हजुर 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 नै नै सर त्यस्तो होइन सर, त्यस्तो होइन, त्यस्तो मलाई फोन कन्ट्याक्टै छैन, त्यस्तो होइन। नभए फोन गर्न पनि सक्नुहुन्छ त्यहाँहरूलाई, विदेशमा हुनुहुन्छ त्यहाँको साथीहरू। अनि त्यहाँले कति दिन झुट बोल्नुहुन्छ बोल्नुहोस्, तपाईँ श्रीमानले पक्कै फोन गर्नुभएको छ तपाईँलाई, उल्टो मलाई धम्काउनुहुन्छ। त्यही भएर मलाई कहिले भन्दा त्यहाँ नेपाल आएर मलाई केही पो गर्नुहुने कि, पहिला त्यहाँलाई खोजेपछि आपसमा ल्याएपछि अब त त्यहाँले भन्नु होला, त्यहाँलाई अथवा सामान ल्याइदिनु भएको छ कि ल्याइदिनु भएको छैन कि, त्यहाँलाई पछि त्यो भेटाएपछि त अब त्यहाँले भन्नु होला भनेर म यहाँसम्म आएँ सर।
ओके, भनेपछि तपाईँ काठमाडौँ जानुभयो?
काठमाडौँ गएको छैन म एक्लै जान सकिनँ।
जानुभएको छैन।
मेरो छोरा एक्सिडेन्ट भयो, अनि बुवा हराएको लगभग 6-7 दिनको एक्सिडेन्ट भयो, दाँत भाँचेछ सर, दुईवटा दाँत भाँचेछ, यिनी सबै त म टाँका लगाएको छ। अनि म उहाँ काठमाडौँ जान सकेन, त्यही भएर हजुरले अब युट्युबमा हेरेर
तपाईँलाई 6 गते पैसा पठाएको मान्छे अनि उहाँ नेपाल कति गते आउनुभयो अरे?
हजुर
23 तारिकमा?
हजुर 23 तारिकमा आउनुभयो अरे। वहीँ साथीहरूले 23 तारिक 12 बजे फ्लाइट भएको उहाँको।
तपाईँको श्रीमानले फेरि नेपाल आएर चाहिँ अर्कोको बिहे गरेर चाहिँ अन्त्य बस्नु भएको छैन? त्यस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ?
पहिला त हुनुहुन्थेन सर, एक फेराभरि फोटोभरि आयो, दुईवटा, एउटा महिलाको फोटो र त्यहाँको फोटो मेरो इमोमा आयो।
के आयो? केमा आएको? इमोमा?
आयो यो कसको फोटो हो भनिकन मैले भन्दाखेरि भन्नुभयो उहाँले, नम्बर मसँग छ, आइडी मेरो आइडी कसले चलाउँछ मलाई थाहा भएन, कसले पठाएको खै त मलाई थाहा छैन भन्नुभयो। त्यो आइडी मलाई ब्लक गरिदिनु भयो त्यहाँले।
तपाईँले ब्लक गरे।
हजुर मलाई ब्लक गरिदिनु भयो।
त्यहाँ तपाईँलाई अलिअलि शङ्का थियो।
हजुर अब त्यहीले शङ्का हो कि जस्तो लाग्यो मलाई।
त्यो फोटो ल्याउनु भएको छ तपाईँले?
हजुर त्यो सँगै फोटो खिचाए त्यहाँको मेरो बुढाको र त्यो महिलाको फोटो खिचाए, मेरो मोबाइल हरायो सर, अर्को फोटो छ, त्यो महिलाको फोटोभरि छ।
ल्याउनु भएको छैन।
कहिले के के को फोटो पठाइदिनुहुन्थ्यो त्यहाँले, अब महिलाले पठाउनु भयो कि बा मेरो बुढाले पठाउनु भयो, कहिले बच्चाको फोटो पठाउनुहुन्थ्यो, कहिले कसको फोटो, कहिले तिनी ऐसलोहरू के ऐसलो काफल, कहिले त्यहाँ आफू महिलाहरूको फोटो पठाउने, त्यस्तै पठाइराख्नुहुन्थ्यो मेरो उसमा पठाइराख्नुहुन्थ्यो।
अब श्रीमान यसरी नेपाल आएको सम्पर्कविहीनै हुँदाखेरि त तनाव त भयो तपाईँलाई, टेन्सन त छ।
हजुर धेरै तनाव छ सर मलाई। मेरो छोरी सानो छ, 6 वर्षको छ, छोरा त ठुलै भएको छ, त्यही पनि एक्सिडेन्ट भएर अलिक बिरामी छ। अनि यति जानु थियो भने यति ऋण काट्न भन्नुपर्ने सर मलाई, मैले कहाँबाट तिर्ने?
सन्तोष सरले के गर्दैछ भन्ने चाहना छ तपाईँको?
जहाँ छ अब खोजेर गरिदिनुहोस्, ल्याइदिनुहोस्। अनि अब ठिकै छ, अब उहाँले त्यस्तो अर्को बिहे गर्नुभएको छैन, घर आउनुहोस्, ऋणदान तिर्नुहोस्, छोरीलाई पढाइदिनु, त्यही भन्न चाहन्छु।
यति सजिलै?
अब के गर्नु त सर, के गर्ने, मैले के गर्नुपर्छ अन्त केही पनि थाहा भएन। के
तर तपाईँलाई त घात त उहाँले गर्नुभएको हो नि त, किनभने उहाँ नेपाल आउँछु भन्ने कुरा श्रीमतीलाई नै नभन्ने भनेपछि त
हजुर हजुर अनि अब उहाँले उ गर्नुभयो, अब सबै गर्नु पऱ्यो नि त उहाँले। अब छोराहरूको भविष्य सुधारिदिनु पऱ्यो, छोरीलाई पढाउनु पऱ्यो, अनि अब ऋणदान तिर्न पऱ्यो सर। मैले ऋणदान तिर्न सक्दिनँ, मेरो जग्गा धेरै छैन, जम्मा 2 कट्ठा छ, त्यो जग्गा बेचेर ऋण तिर्नु म कहाँ बस्ने, छोराछोरीलाई कहाँ राख्ने मैले?
श्रीमानलाई के भन्न चाहनुहुन्छ अन्तिममा जहाँ जाँदै?
श्रीमानलाई के भन्न चाहन्छु, अब आउनुहोस् घर, जसो अब बिहे गरिकन जानुभएको छ कि अथवा एक्लै जानुभएको छ कि, जसरी आउनुहोस्, अर्काको सामान बुझाइदिनुहोस्, यदि लग्नु भएको छ भने, लग्नु भएको छैन भने अब मैले लगेको छैन भन्नुहोस्, अनि उसित पनि कन्ट्याक्ट गर्नुहोस्, अनि उहाँले पठाउनु भएको कि सामान पठाएर भन्नुभयो कि नपठाएर भन्नुभयो कि, अनि आउनुहोस्, बिहे गरे पनि आउनुहोस्, कन्ट्याक्टमा आउनुहोस्, ऋण तिर्दिनुहोस्, छोराछोरी हेरिदिनुहोस्। अनि अब मलाई के
हस् म्याडम, राम्रोसँग फर्किनु होला है।
हजुर
तपाईँहरू अहिले नै फर्किनु भयो भने तपाईँ साँझ रातिसम्म पुग्नुहुन्छ है त।
हजुर
नमस्कार।
हजुर।